माछा मार्नेहरू टन्नै छन् साथीहरू, खोलाको डिलैभरि। ल मछुवाराहरू। हालिदिन्छन् है। हेत्तेरी। घरहरू पनि देखिन्छन् है, यस्तो देखिन्छ। ल हामी बल्ल भेट भएका छौँ। बल्ल भेट भएर अब हामी फेरि अगाडि बढ्दैछौँ साथीभाइहरू। म तपाईँलाई पुरा भिडियो चाहिँ पछि युट्युबमा हालेर देखाउनेछु। ओ यस, त्यहाँ जाने होइन हामी। ओ यस, ल गाइज, मैले त्यति नै देखाएँ। ल ल, हामीले गन्तव्य डेस्टिनी is achieve. Hello साथीहरू, हामी गन्तव्यमा आइसकेका छौँ। समुद्री तट। अलिक घामले गर्दा अलिकति केही नदेखिने। अब यहाँ कन्सर्टको तयारी भइरहेको छ। यो बुढा मान्छेले मलाई मनमा नै गाली गर्दैछ। हाम्रो ग्रुप यता छन्। ल, यहाँको सेट यस्तो छ। ल साथीहरू, हामीले गन्तव्यलाई प्राप्त गरिसकेका छौँ साथीहरू। हगि अब बाँकी फुल भिडियोको लागि चाहिँ तपाईँले मेरो बायोमा राखिएको एउटा युट्युबको लिङ्क छ, त्यहाँ क्लिक गरेर मलाई सब्सक्राइब गरिदिनु होला र तपाईँलाई नोटिफिकेसन आउनको लागि तपाईँले बेल आइकनलाई पनि क्लिक गर्नुहोला है त साथीहरू। ल
18 किलोमिटर पो देखाउँछ त।
अनि 18 मात्रै हो त, हामी यत्रो घुमेर आयौँ त।
घुमेर आएको भएर होला, यसले बाटो अनुसार हुन्छ नि त सर।
ढुङ्गालाई एउटा सजावटको सामान जस्तै यहाँ राखिएको छ। के हो यो, काठ हो कि ढुङ्गा हो? हाम्रो यो नेपालदेखि नै आएको हो, यो बगाएर ल्याएको हो। हो।
तराईमा त्यस्तो खालको गाठा काठ हुन्न।
यहाँ बाइक
डाइनोसरको जस्तो आएको छ यहाँ।
यहाँ बस्ने।
ल हेर्नुहोस्, यो खोटाङबाट बगेर आएको है। ल हेर्न सक्नुहुन्छ यसलाई। यो ढुङ्गा चाहिँ कहाँबाट बोकेर आएको भने तपाईँले भन्नु होला, तपाईँ जहाँ हुनुहुन्छ जहाँको हुनुहुन्छ त्यहीँको हो भनेर भन्नु होला। 3 घन्टा पछाडि हामी यहाँ आइपुगेका छौँ। 12 3 15 भनेपछि 3 बजे 11 बजे 10 बजीतिर हिँडेको होला है। कसले स्टेप स्टेप
11,964, 10.18 किलोमिटर।
के अरे भतिज? ल के गरेँ मैले? फोटो खिच्दैछन्। अँ मजाले जुम गरेर देखाउने कता हराउनु भयो। ल ल दुईजना मान्छे त्यहाँ बसिरहेको छ साथीहरू। ल यहाँ चाहिँ भतिजाहरू नाच्दैछ, के पनि आउने के पनि आउने भन्ने। ल है साथीहरू, घुमेर घुमेर यही टापु घुम्ने रहेछ खासमा।
धान दुख्ने 6 बजे नै छ 26।
हो, आज साँझै जाने बाल भयो 8 बजी।
अनि भात कसले पकाउँछ है भतिज?
गौतम दाइ उतै जाने होला भात खान, गएर
पाइन्छ होला नि पौडी।
त्यहाँ भिरमा गएर बनाउँदैन, म बनाइदिन्छु यहाँबाट।
जाऊँ धन।
फोटोहरू हान्दै गरौँ न झ्याट।
सही छ क्या सिनेरी। जाऊँ।
अलिक घाम लजाएर उता कुहिरोतिर लुकेको अवस्थामा अहिले अलिक अँध्यारो अँध्यारो देखिन्छन्। घाम लागेको अवस्थामा फेरि टलक्कै टल्किन्छन्। केही गरी भएको छैन, केही गरी नहुने रहेछ खासमा, जे गर्दा पनि नहुने भने जस्तै। अब जस्ट हामी घुम्ने क्रममै छौँ। यो टापुलाई फन्को मार्नेछौँ। पर पर ऊ देखिएका त पुल, काठे पुल, यो काठे पुललाई क्रस गरेर हामी पर गएर फेरि फनक्क फर्केर यसरी अर्को बाटो भएर हामी फर्किनेछौँ साथीहरू। देख्नुहोस् होला तपाईँहरू पनि, यो आन्तरिक तथा बाह्य पर्यटनको लागि बडो गजबले सजाइएका छन् ठाउँहरू। अब हाम्रोमा पनि यस्तै गर्ने भने गर्नै पर्दैन, हाम्रोमा चाहिँ खासै त्यस्तो गर्नु पर्दैन, बाटो मात्रै अलिकति बनाइदिए राम्रो हुन्छ।
जोखिममुक्त चाहिँ बनाउनुपर्छ भन्ने हो। त्यति बनाए हाम्रोमा पर्यटकीय स्थलहरू मनग्गै देख्न सकिन्छ, हामीसँग छ भन्ने कुरा हामीले बुझेका छौँ। तर सम्बन्धित निकायले गर्नुपर्यो। त्यस पछाडि हामी जनताले पनि त्यसको निमित्त हामीले पनि कति गर्नुपर्ने, के गर्नुपर्ने, त्यसमा साथ सहयोग होस्टेमा चाहिँ गर्नुपर्ने हुन्छ। यो एक्लैले कुनै पनि काम हुँदै हुँदैन। ल हेर्नुहोस्, यसरी यो जोडिदिएको छ यो कर्नर। अब उता पनि छ फेरि होइन, समुद्रै छ, उता पनि देखिन्छ। यो बिचको भागलाई चाहिँ भोलि पर्सि चाहिँ बर्खायाममा चाहिँ यहाँसम्म पानी आउने भएकोले यो पुल बनाइएको हो। माथिदेखि हेर्न सकिनेछ। ल हामी बल्ल यहाँ आइपुग्यौँ। यहाँ पनि गजबको छ। ल हेर्नुहोस् त अब, ल यो अर्को दुनियाँमा छिरे जस्तो, ऐनाको अर्को भागतिर हो कि जस्तो देखिने कि। अब यता छ एउटा पार्ट, अब त्यता पहाड छ, यो पहाड दुईवटा पहाडको बिचमा यो फुटाएर बनाइएको हो कि जस्तो देखिन्छ। ल अब यताको पार्टको हेरौँ। ल ल यहाँ सी फुडहरू ल हेर्नुहोस् त, सिपी यो पानीको छालहरूले
नुहाउनु जान मन लाग्यो त।
नुहाइदिउँ त एकपटक
यहाँ त ढोकै ढोका।
हुन्छ। ल हेर्नुहोस्, सलल पानी हुन्छ, जुम पनि टन्नै हुन्छ के अरे। ल यहाँ यसो रमाइलो गर्न आएका यहाँका स्थानीय नागरिकहरू मुड फ्रेस गर्न आएका, हामी पनि मुड फ्रेस गर्न आएका।
पुरै कालो बादल लाग्यो त।
पानी पर्ला जस्तो हो क्या। ल यस्तो छ, हामी यता जान पनि सक्छौँ। हामी पहिला यता गएर यता यो सानो ठुम्की चढेर यता जान पनि सक्छौँ है। यो चढेपछि मात्रै हामी, यो चढेर फर्केपछि मात्रै पर हामी सुरु गरेको ठाउँमा पुग्छौँ। ल यस्तो छ साथीहरू। पानी पस्यो नि यार जुत्तामा, जान सक्नेसम्म बनाइदेऊ ल। हो अब हामी अब अगाडि बढ्छौँ।
हामी सर्लक्क साइली यो भत्किन लगाएर रहेछ, नचढ्नु भनेको रहेछ, चढ्यो नि के गर्नु। हेर त यसरी नचढ्नु होला भनेर भनेको रहेछ। यो रेस्टिकेटेड पनि। ल हामी अहिले फेरि यता फिर्ता हुन्छौँ, अहिलेलाई चाहिँ यता जान्छौँ। छ क्यामराम्यान फोटोग्राफीको त अनि येलो उता चाहिँ निकाल्नु पर्ने थियो क्यार हौ, सिन त यताको निकाल्नुपर्छ, उताको सिन। हामी अगाडि बढ्दैछौँ साथीहरू। अगाडि फोटोग्राफी च्यानल पेजका मालिक हुनुहुन्छ। यहाँबाट देखिएका दृश्यहरू यस्तो छ साथीहरू। ल हामी निरन्तर अगाडि बढिरहेका छौँ। अहिले फेरि हामी यता फिर्ता भएर यसरी जानेछौँ। अहिले पनि गरौँला। हामी अगाडि बढ्दैछौँ। जाउँ त, जाउँ जाउँ।
यतैबाट आएर यो यहाँबाट झरेर झर्नु भयो नि तल।
डाँडै डाँडा डाँडै डाँडा जाने,
यहाँबाट माथिबाट गइनु भयो, यतैबाट जानु भयो। यताबाट जाने भनेपछि अलिक माथि चढ्नु, माथि चढ्नु।
झर्नु पऱ्यो। ल जाउँ छिटो जाउँ न।
जल्दी जल्दी गर्नु, पानी आउला जस्तो भयो, पानी आउला जस्तो भयो साथीहरू। म अब मालिक बल्ल आएँ। अब क्यामराम्यानले अरूलाई देखाउने हो, आफूलाई देखाउने होइन थाहा त। ल यो मायालु पनि आयो कि, मायालु हो कि मायालुलाई यस्तो हुँदैछ। ल हामी अगाडि बढ्दैछौँ। भतिजो केटाहरू पनि आइसके। के छ भन्नु,
भन्ने के छ त?
नदेखाइ गइसक्यो अनि भतिजो। ल हामी डाँडा चढ्यौँ साथीहरू। हाम्रा पनि ठुल्ठुलो डाँडाहरू छन्। यो के डाँडा हुन् र हाम्रो लागि है? तर यताको डाँडामा चाहिँ गुन्द्री ओछ्याइदिएको हुन्छ यसरी।
बोरा
यति राम्रो हाम्रो डाँडातिर गुन्द्री ओछ्याइयो भने त हामी त
यस्तो ओछ्यायो भने त डोरी डोरी रहेछ भनेर झिकेर लगिहाल्छ नि म त।
त्यति साह्रो पनि नभनौँ, हामी त्यस्तो पनि छौँ होला केही मान्छेहरू, तर सबै त छैनौँ। यो बस्नको लागि यो सुविधा, यो चाहिँ सुरक्षाको लागि डोरी हो कि। यो बोटहरू चाहिँ तपाईँले चिन्नु होला, मैले चिनिनँ। डाँडामा यहाँको डाँडा, यहाँको मान्छेहरू डाँडा चढ्न रुचाउँछन्, त्यही भएर डाँडै छैन त अनि रुचाउनु परेन, जे छैन त्यसको चाहना हुन्छ अरे कि मान्छेलाई भनेर भन्छ साथीहरू। स्वास्थ्यको लागि हिन्डुल राम्रो छ भनेर भन्छन्, यस कारणले यसरी बनाइदिएका छन् सेवा सुविधाहरू तपाईँले देख्न सक्नुहुन्छ। अघि हामीले समुद्रका छालहरू र समुद्रसँग जोडिएका बाटाहरू खिच्यौँ। अहिले हामी साना टापु पहाड जस्तोमा चढेका छौँ, डाँडा चढेका छौँ। त्यस कारणले गर्दा यसरी बनाइएका बाटाहरू तपाईँले देख्न सक्नुहुन्छ। मैले पनि जे देखेँ त्यही तपाईँलाई मैले सेयर गर्दैछु। यो डोरी सुरक्षाको लागि यहाँ समातेर हिँड्न सकियो। योभन्दा उता गइयो भने लडियो होइन त, लड्न सकिन्छ, जोखिम रहेको छ भनेर यसलाई सुरक्षा गरेको हो। ल हेर्नुहोस्, यहाँ धुलो मैलो केही लागेन। सनपाटको डोरीले म्याट यो चाहिँ गुन्द्री जस्तै बाटेर बनाएर चाहिँ यो बनाएको हेर्नुहोस् है। यस्तो देख्न सकिन्छ यहाँ त पहाडतिर तपाईँको यस्तो छ है।
अब तपाईँले यस्तै हाम्रो नेपाल हाम्रो नेताहरूलाई रेड कार्पेटमा स्वागत गरे जस्तै हामीलाई यो पहाड चढ्दाखेरि यो गुन्द्रीले स्वागत गरेको गरै गर्छ। खासमा यहाँको माटो नबगोस् भनेर हो, माटोको लागि सुरक्षाको लागि चिप्लो नहोस् भनेर बाटो पानी पर्दा पनि माटो हाम्रो गाउँघरकै जङ्गलमा देखिने ढुङ्गा माटो गिटी जस्तै देखिन्छ, माटो त्यस्तै छ। र यो नबगोस्, नचिप्लियोस्, सासानो दुर्घटनाहरू नघटोस् भनेर चाहिँ यो बनाइएको हो जस्तो लाउँछ। म कता छिरेँ हौ, म कता छिरेँ, कता छिरेँ? ल त टोली यता आइसकेको रहेछ। ल ल ल हेर्नुहोस् यो पुल। यहाँ चाहिँ चढेको पैसा लाग्दैन साथीहरू, नेपालमा चाहिँ हाम्रो लाग्छ भनेर एउटा दिदीले भन्नुभएको छ। ल यस्तो छ यता, त्यता त्यस्तो छ अघि यस्तो छ यता। ए ओहो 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 यो बनाएको छ। ल यहाँ 20-50 रुपियाँ पैसा तिर्न पर्दैन हाम्रो नेपालमा जस्तो कमाउनु धन्दा यसो कसरी गर्न सकिन्छ भनेर दिमाग लगाइराख्नु पर्दैन यहाँ। यसो भन्दाखेरि अप्ठ्यारो नमानिदिनु होला। ल यहाँ खुइलेर गइसकेछ, अलिकति जोखिमपूर्ण भयो। यहाँ पानी पऱ्यो भने चिप्लिन सकिन्छ, त्यस कारणले गर्दा त्यो बिछ्याइएको हो। ल हेर्नुहोस् अलिकति तलमा यो आइया म त गलेँ नि त ठ्याक्कै। ल यहाँ बसेर खाँदैछन् खानेकुरा। ल ल ल यताबाट पनि जाने छ व्यापार, हेर्नुहोस्। ल यसरी पनि झर्ने छ तलतिर। हामी यसरी जाँदैछौँ। यहाँ बिछ्याएको छैन त भन्नु होला, बिछ्याइएको छ, खुइलिसकेको छ यो है। यी जराहरू हेर्नुहोस् न, बाटो यता चाहिँ छैन छ, केही समय पछाडि बनाउँला। सानो पहाड झरेर अब हामी फेरि फिरन्ती हुन्छ होला। ल होइन हो, माल खोइ मलाई चाहिँ। हँ ए ल यसरी यसो आउनु पऱ्यो, यसरी छिर्नु पऱ्यो। ल ल भएन क्या यता। हो यताबाट पनि ट्र्याक खोल्दैछ साथीहरूले, यहाँ पनि यस्तै बनाउँछन् एक दिन। ल साथी एकछिन यता उकालो चढ्यो, ओह्रालो झर्दा त खुट्टा खाँदियो।
चर्कै पऱ्यो त हौ। आइ गलेर हत्तु भइरहनु भयो यार। ल
कति लाग्छ यार।
ल यहाँ के लेखेको छ हेर्नु होला एकछिन, जुम भिडियो एकदम पज गरेर हेर्नु होला ल, त्यहाँ के छ। ल फेरि हामी समुद्र किनारतर्फ आइपुग्यौँ, समुद्र किनारतर्फ आइसक्यौँ। ल हेर्नुहोस्, पर्यटनलाई कसरी सम्वर्धन गर्न सकिन्छ भन्ने कुरो चाहिँ यसरी पनि देख्न सकिन्छ है साथीभाइहरू। ल कसरी कसरी गर्न सकिन्छ हेर्नुहोस्। पूर्वाधार विकास चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर भन्दछ है कि। यहाँ पूर्वाधार विकास एकदम डेन्जर तरिकाले गरेको छ। अब हेर्नु त्यहाँ यो जति नै समुद्रमा आँधी बेरी आयो भने लड्दैन, जति नै चाहिँ होइन सानोतिनोले चाहिँ केही गर्दैन यसलाई, त्यति चाहिँ कन्फर्म हो। हेर्नुहोस् यसरी गर्नु पर्यो नि। गर्दाखेरि पैसा जति सरकारी बजेट जति गम गम खाने नेताजीहरू, काठमाडौँमा घर ठडाउने, प्लटिङ गर्ने, ढुङ्गा माटो बेचेर खाइदिने, यो गरेर त भएन नि त। गर्नु पर्यो, जे गर्नुपर्ने हो त्यो गर्नु पर्यो। व्यापारीले कमाएन भने, नाफा कमाएन भने ऊ बर्बाद हुन्छ। राजनीतिकले यसो विकास गरेन भने, देश विकास गरेन भने कङ्गाल हुन्छ के। बिगार्ने भनेको नेता हो। ल नेतामा सद्बुद्धि आओस्, यो तरिकाको विकास होस्। हेर्नुहोस् अब सलल सलल हेर्नुहोस् त कस्तो गजबको छ। ल मेन पोइन्टमा आयौँ हामी। ल यो के को दृश्य हो चिन्नु होला, उताबाट देखेको दृश्य। ल यहाँ बस्ने ठाउँ, रमाइलो गर्ने ठाउँ, मनलाई हल्का बनाउने ठाउँ, स्फूर्ति स्ट्रेसलाई भगाउनको निमित्त। ल हेर्नुहोस्, ल कस्तो गजब हो त होइन।
사람들 사진 찍으라고 피해준 거죠. 그럼 지만 피해.
ल यहाँ साथीहरूले चुस्दैछ, के पर्यो यो? आइसक्रिम होइन, आइसक्रिम बजाउँदैछ। ए गइसक्रिम अरे, गइसक्रिम चुस्दैछन्।
काका भन्नु ल्याउला उताबाट भनेर त ल्याएन त।
मलाई त त्यो खानु गाह्रो छ हो आजभोलि। भटिस खोइ आइसक्रिम खोइ? साँझ पख देखिएको दृश्य तपाईँको यो तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू अगाडि गइसके, हामी पछाडि छु। कछुवा धाराबाट पानी खाइसकेर हामी अगाडि बढिसकेका छौँ। समुद्रको किनारै किनार अब हामी अगाडि बढ्नेछौँ। यहाँ अङ्कल आन्टीहरू पनि रमाइलो गर्दै हिँडिरहनु भएको छ।
जताततै यस्तै छन् साथीहरू, अब के गर्ने, सम्झनालाई नै यति भए पनि राखिराख्नु पर्यो होइन। सम्झनालाई नै भए पनि यति राखौँ, सम्झनालाई नै भए पनि। कालो मान्छे हरियो भइसक्यो साथीहरू, घामबहादुरले खाएर। ल आजलाई तपाईँहरूलाई मैले समुद्र देखाएँ। समुद्र चाहिँ कता छ हौ? ए यता रहेछ, यता रहेछ है। अँ अनि तिमी चाहिँ कहाँ रहेको थियौ है? म त अगाडि गइसकेँ। सजिलो बाटो हिँडौँ है। कस्तो शीतल हावा चलेको यार, घुम्ने भनेको यतिखेर रहेछ नि त।
यतिखेर अब त रातभर आउँछ, रातभर त रात
रातमा बाती रोड लाइट बलिहाल्छ, त्यसैबाट जाने सुई सुई। ल साथीहरू, घुम्नुपर्ने समय यतिखेर रहेछ, कस्तो राम्रो छ है। आहा हो, बडो गजब। अँ रहेछ, मैले त्यसको पनि भिडियो बनाएको छु सानो। अब डान्स पार्टीमा आइपुग्यो साथीहरू, गाना साना बजिरहेको छ, अब एकछिन नाच्ने हो अनि बल्ल घर जाने। जङ्गल, यो जङ्गल चारेर अघिको जङ्गल कुद्दा कुद्दा नेपालकै ठ्याक्कै भाइब आयो। हेर्नुहोस् यो सबै घोगी घोगी टाँसिएको, यो हो कि घोगी टाँसिएको, सौसेतिर टाँसिएको, सौसेतिरको बच्चो।
के गरेर चाहिँ टाँसेर बस्यो त यो ढुङ्गामा घुनी?
यी यहाँ हेर, घोगी यहाँ हेर, घोगीको बच्चा किरा जस्तै सुलुलुलु सुलुलुलु कुद्छ। 6 बज्न लागेको बेलाको दृश्य हो साथीहरू यो। ल घोगी हेर्नुहोस् है, घोगी माछा बिचराहरूको बिजोग। अब पानी उहाँबाट आउनलाई निकै समय लाग्छ। हेर्नुहोस् त, ऊ पर छ, त्यसको छालले यहाँ आएर यहाँ बगाएर यहाँ ल्याइपुऱ्यायो। बिचराहरू अब यतिकै मर्छन् होला। पानी बिनाको माछा भनेको चाहिँ यही हो। अब यस्तोतिर चेपतिर आएर के अरे ल किराले खाँदैछ यहाँ माछा। ए के माछा रहेछ यो? निकाल त, निकाल त, गङ्गटाहरू टन्नै रहेछ यार। कस्तो राम्रो छ त। ल साथीहरू हामी फर्क्यौँ आजको घुमघाम। पारिबाट त ठाउँै छैन त नि।
उता जेब्रा क्रसबाट छिरौँ न त। हामी निरन्तर अगाडि बढिरहेका छौँ, रिपोर्टिङ भइरहेको छ साथीहरू। कस्तो लागिरहेछ तपाईँहरूलाई? कृपया जस्तो लाग्छ त्यस्तै भनिदिनुहोस्। सङ्घर्ष जारी छ होइन, गन्तव्यलाई हामीले। अब यहाँ होइसी सोइसी गरेछ, होइसी गरेर खाना। यात्रा रहेछ जिन्दगी, म एक्लै हिँडिदिन्छु।
काका, एक घन्टा डेढ घन्टा लाग्छ हामीलाई, 27 किलोमिटर छ।
मात्र डेढ घन्टा? 27 किलोमिटर रहेछ अनि डेढ घन्टा। नाइट दृश्य त्यो। अनि त्यो 360 त अगाडि राख नि, उता ट्रान्सफर कति हो? ए बिजोग रहेछ त्यसमा त। अन्त है बाटो त यही छ, ल पऱ्यो भन्दा यही छ। ल ल ओइला बाटो। टर्बाइन घुम्दैछ साथीहरू माथिबाट। रातिमा बल्छी खेल्दै साथीहरू। किनारभरि माछा मार्ने मात्रै छ ल साथीहरू, माछा मार्ने मात्रै छ।
작전 드립입니다.
घोप्टाएको घोप्टाएकै छ त हौ। झरो। क्या दगुरो त हौ साथीहरू त। होइन हौ, हेर्दा हेर्दै हराउँछ नि त हौ।
हो, सोलो माछा नजानुपर्छ। साँझ घुम्ने ठाउँ चाहिँ यता रहेछ क्या त। चट्टसँगले यहाँ त नजिकै भयो त होइन, यसो घुम्न आउने। खोइ कता तल्लो साइड पस्यो, तल्लो साइड पस्यो कि।